नमस्कार है, यो साँझमा तपाईहरुको अघि उपस्थित भइरहेको छु। विशेष गरेर जति पनि ईश्वर समान व्यक्तिहरू जसले इच वान हेल्प वानको माध्यमबाट धेरैजनाको अनुहारमा मुस्कान ल्याउनु भयो, उहाँलाई धन्यवाद दिनको लागि उपस्थित भइरहेको छु। र है त्यो सँगसँगै म केही पनि एउटा है तपाईलाई एउटा तपाईहरुकोबाट सुझाव, सम्पूर्ण मलाई माया गर्नुहुने मित्रहरूको, सम्पूर्ण मलाई माया गर्नुहुने आमा बाउहरू, सम्पूर्ण मलाई माया गर्नुहुने सिनियर सिनियर तपाईहरुको एउटा सुझाव अनि सल्लाहको पनि मलाई खाँचो छ है। सर्वप्रथम सबैभन्दा पहिला म ती महान व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु है। एक एकजनाको मैले यहाँ नाम लिन नसक्दा पनि तपाईहरुले जो जसले पनि जो आज है यो हिउँदोको बेलामा, यो चिसो समयमा, यो विन्टरको सिजनमा यस्तो बिजोक अवस्थाले बस्नु पर्थ्यो है, ती मानवहरूलाई तपाईहरुले, ती आमा बाउलाई, ती दाजुहरूलाई, ती चेलीहरूलाई, ती आमाहरूलाई, ती बाउहरूलाई तपाईहरुले इच वान हेल्प वानको माध्यमबाट धेरै न्यानो पुर्याउनु भएको छ है। तपाईहरुलाई धेरै धेरै हाम्रो सम्पूर्ण इच वान हेल्प वानको टिमबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र कतिजनालाई जसको है काम गर्नु नसक्ने वृद्ध अवस्थामा भइसकेकोलाई पनि तपाईहरुले आफूले मेहनत गरेर दिनरात ड्युटी गएर, दिनरात अफिस गएर, कोही माथि सियाचिन, जम्मू काश्मीरको सियाचिन जस्तोमा ड्युटी बसेर पनि तपाईहरुले इच वान हेल्प वानको माध्यमबाट धेरैजनालाई 500देखि लिएर गएको 1000सम्म तपाईहरुले है आफूले तपाईहरुले मन्थली सहयोग गर्नुहुँदैछ। तपाईहरुको यहाँ नाम लिन नसक्दा पनि तपाईहरुलाई इच वान हेल्प वानको माध्यमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म के भन्न चाहन्छु भने आज इच वान हेल्प वान भनेको चाहिँ यानि कि एकलाई एक सहायता गर्ने जुन चाहिँ यो संस्था भनौँ न, अब संस्था पनि के भन्नु, यसलाई रेजिस्ट्रेसन नै गरेको छैन। Registration each one help one registration गर्यो त सिङ्गल लाचेन शेर्पाको हुन्छ, सिङ्गल बनु गुरुङको हुन्छ। तर यहाँ हामीले यसलाई रेजिस्ट्रेसन नगरेको, किन रेजिस्ट्रेसन नगरेको भन्दाखेरि इच वान हेल्प वान भन्नुको अर्थ नै एकलाई एक सहायता गर्नु हो नि त। जसले पनि गर्नु सक्छ, जसले पनि गर्नु सक्छ। र तपाईँले सहयोग गर्नुहोस् है। यो संसारमा तपाईँ हामीले है उपर जाँदाखेरि कसैले पनि केही बोकेर जाँदैन, खाली हात आउँछौँ, खाली हात जान्छौँ। यो संसारमा तपाईँ हामी आउँदाखेरि नङ्गै आउँछौँ, नङ्गै नै जान्छ। हेर्नुहोस् है, खाली आउँछ, खाली नै जान्छ। र आज म धेरै पछि अघि दिउँसो पनि तपाईँहरूको अघि लाइभ आयो। कतिजनाले आज भोलि लाचेन शेर्पा लाइभ आउनु छ अरे कुनै के के भन्छ, तर तपाईँ हामीले हेर्नुहोस् है, समय अनुसार जिउनु सिक्नुपर्छ, समय अनुसार काम गर्नु सिक्नुपर्छ। जुन समयमा सिक्किमलाई आवाजको खाँचो थियो, बुलन्द आवाज गरे। अहिले सिक्किमलाई सेवाको खाँचो छ, भरपुर सेवा गर्दैछौँ हामी। तर त्यसमा पनि कतिजनालाई हाम्रो सेवा देख्दा पनि कतिजनालाई मन पराउँदैन। जसले गरिबको अनुहारमा मुस्कान ल्याएको देख्नु चाहँदैन, त्यस्ता व्यक्तिले आज पनि धेरै औँलाहरू उठाउँदैछ। तर हामी भन्नु केही छैन, उहाँलाई पनि मायाले हेर्छु, उहाँलाई पनि एउटा मित्रताकै नातामा हेर्छु। उहाँ यस्तो नि, जसले आलोचना गर्छ, जसले विरोध गर्छ नि हामीलाई, त्यो त हामी त ज्ञान पो सोच्छौँ त, ज्ञान पाएको भनेर सोच्छु म चाहिँ। र तपाईँहरू पनि कतिजनाको विरोधहरू हुन्छ, तपाईँहरू एकदम चिन्ता नगर्नुहोस्। अझै तपाईँहरू जिन्दगीमा अघि बढ्दै अगाडि बढ्दै, अब यो कामहरू गर्दा कतिले हाँस्छ, कतिले के गर्छ। अब हिजो अस्ति म देथाङ है, रिन्चेनपुङ क्षेत्र अन्तर्गत परिने देथाङ गाउँमा म गएको थिएँ, जुन चाहिँ हाम्रो यही कुरा कुरामा पश्चिम सिक्किम निवासी सोमबारे तिकपुर निवासी पासाङ शेर्पा, जो चाहिँ हार्ट चाहिँ बङ्गै छाती चिरेको एकजना युवा साथी हुनुहुन्छ, बोल्नु पनि राम्रो सक्दैन। आज उहाँ चाहिँ बेङ्गलोरमा काम गर्छ। तर आज रिन्चेनपुङ क्षेत्रको दुई परिवारलाई आफ्नो स्यालेरीबाट चाहिँ बोजूहरू बिचरा 70 वर्षको उमेरमा पनि जङ्गलमा गएर दाउरा खोज्दो रहेछ, सिलिन्डर ग्यास उहाँले है, एउटा एउटा चुला, एउटा एउटा है ग्यासको भाँडा पासाङ शेर्पाज्यूले आफ्नो दिनरात मेहनत गरेको पैसाले, बिमारी मान्छे हो, त्यो पो महान कार्य भन्छ त। र हामी सम्पूर्ण इच वान हेल्प वान टिमबाट पासाङ शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो हो प्र्याक्टिकल धर्म, यो ईश्वरलाई खुसी पार्नु। र जब म देथाङ गएर है, अब सिक्किम मेसेन्जरमा पनि त्यो भिडियोहरू आएको छ, एकजना बोजू तपाईँहरूले देख्नुभयो होला, धेरैले हेर्नुभयो, त धेरैले मलाई माया गर्नुहुन्छ है। जब त्यहाँ गएपछि बोजू है एकदमै अब बाजे खसेको पनि 30 वर्ष बेसी पुगिसकेको रहेछ, बोजू लगभग 70 पुगिसकेको छ है। उहाँको अब त्यस्तो अब आय केही छैन, बिचरा नरेगामा काम गर्नु, तर नरेगामा जुन चाहिँ हेर्नुहोस् कतिजनाले कामै नगरी रोस खाएमा, तर बोजूलाई त्यहाँ मिलाएर गाउँलेहरूले लगाइदिएको रहेछ। र त्यहाँको वार्ड पञ्चायत र मेयरलाई पनि म धन्यवाद दिन चाहन्छु र त्यहाँको परेङगाउँ त्यो जुन चाहिँ वार्डको गाउँलेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने त्यो चाहिँ इलिगल भन्दैन, कसैको सेवा गरेको त्यो सबै तपाईँ हाम्रो टाउकोमा आएको पैसा हो। र त्यहाँ गएपछि मैले एकजना सोरेङको हुनुहुन्छ है, थुक्पावल आम्ला भनेर, उहाँको छोरी सोरेङ एसडिएम अफिसमा काम गर्नुहुन्छ, डोमा शेर्पा। उहाँले आफ्नो वेतनबाट यानि कि आफ्नो स्यालेरीबाट ती बोजूलाई 1000 रुपियाँ एकाउन्टमा मन्थली हालिदिने निर्णय लिइसकेको छ र अब यो महिनादेखि सुरु पनि हुन्छ। 1000ले पनि धेरै काम हुन्छ। र जब त्यो भिडियो आएपछि एकजना व्यक्ति हुनु त म नराम्रो भन्नु छैन, कतिजनाको नाममा पनि घपला हुन्छ, नाममा पनि घपला भएकोले त्यस्तै कुराहरू लेख्छ, फेरि म त त्यसको जवाब दिनु पनि जान्दिनँ। तर कति कुरो एउटा हामीसँग नडराए पनि, फल्नासँग डिस्कासँग नडराए पनि ईश्वर भगवान्सँग चाहिँ डराउनु पर्छ है। के लेख्यो भने कति पो दिने रहेछ भनेको त्यस्तो अब लेख्छ। 1000 भने पनि धेरै ठुलो रकम राशि हो, धेरै ठुलो सहयोग हो। र हामी सम्पूर्ण इच वान हेल्प वानको तर्फबाट डोमा शेर्पाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हो प्र्याक्टिकल धर्म, यो ईश्वरलाई खुसी पार्नु। अब त्यस्तै सन्दर्भमा अघि पनि मेरो लाइभ हेर्नुभयो, अघिदेखि धेरै सिरुबाधामको टर्निङमा पैरेनीको छेउमा भित्तामा यसो एउटा जग पक्रेर चाहिँ यसो त्यो जग होइन यसो मुरा रहेछ, बुनेको मुरा नि, यसो पक्रेर चाहिँ एउटा मान्छेले चाहिँ लट्ठी टेके यत्तिकै गाडी रोक्दैछ भित्ता, अब रङ साइड परेछ गाडी कुनैले पनि रोक्नु छैन, कुनैले पनि रोक्नु छैन। जब हाम्रो तर सेवा पनि भगवान्ले जुराएको हुनुपर्छ है। टक्क हामी आएपछि मैले हाम्रो साथी बन्नुभयो, गाडी रोक्नुहोस्। मलाई अब थाहा भइगयो उहाँको यस्तो स्थिति देख्दाखेरि, उहाँले आँखा देख्दैन, उहाँ बिजनबारीको वेस्ट बङ्गालको हुनुहुँदो रहेछ। सिर्बाधाम आएको थियो, सिर्बाधामदेखि हिगोङ हामीले यहाँ लिएर मेरो घरको छेउबाट ट्याक्सी रोकेर ट्याक्सीमा हाम्रो, म त मुनि आएको थिएँ एकछिन, हाम्रो बनु गुरुङज्यूले भाडा साडा दिएर पनि हिगोङसम्म पुऱ्याइदियो। यो जुराएको हुनु पऱ्यो नि त सेवा गर्नु त। आज बिजनबारीको मान्छे हामीले त्यहाँबाट पनि आँखा, ईश्वर, यो चाहिँ ईश्वरको खेला हुन्छ। र अब अन्तमा है, अब बेसी नबोलौँ, मलाई त बोल्नुभन्दा पनि बेसी है यो भिडियोमा आएर है अब नाना थरी कुरा कुनै के के भनिबस्नुभन्दा पनि बेसी प्र्याक्टिकल काम है, कामहरू गर्नु, जमिनमा गएर के गर्नु है, दुःख बुझ्नु के के, किनभने म पनि दुःखबाट एउटा झोपडीबाट जन्मेको व्यक्ति हो, मिस्त्रीको छोरा हो। त्यो कुराहरू गरेर मेरो आँखाबाट आँसु आउँछ, त्यस्तो जग्गाबाट उठेर आएको हो। अन्त अब जति पनि अहिले हामी इच वान हेल्प वानले जुन चाहिँ कामहरू गर्दैछ है, म तपाईँहरूलाई जति पनि अघि पनि भने, मलाई माया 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 गर्नुहुने आमा बाउहरू, सिनियरहरू, मेरो प्यारा मित्रहरू, मेरो प्यारा चेलीहरूलाई म के भन्न चाहन्छु नि, जुन चाहिँ अहिले हामीले कतिजनालाई घरको खाँचो छ, हामीले कसैको एउटा इच वान हेल्प वान त एउटा ब्रिजको काम मात्रै गर्दैछौँ, एउटा माध्यम, त्यहाँबाट हामीले घरहरू बनाइदिँदैछौँ 50,000देखि गएको 1 लाखसम्म। र त्यो बनाउँदा पनि त्यो बनाएको चाहिँ सही हो कि गलत हो, यसको म तपाईँहरूकोबाट सानो है सहयोग, तपाईँहरूको कमेन्टको एउटा मद्दत माग्नु चाहन्छु है। कतिजनाले भन्ने गर्छ, कतिजनाले गरिबको अनुहारमा खुसी देख्नु नचाहने तत्त्वहरूले भन्ने गर्छ कि आज यो इच वान हेल्प वानले गरिबको नाममा आएको 17 लाखे घर पनि छुट्टी खेलायो। सोच्नुहोस् त, कति गिरेको छौँ हामी, कति सानो विचार छौँ। सरकारले आफ्नो धर्म पुरा गर्छ सरकारको तर्फबाट, र हामीले मानवता भएर हामीले पनि आफ्नो धर्म पुरा गरौँ न त हौ, एकलाई एक सहायता गरौँ न त हौ। कसरी हामीले चाहिँ गरिबको भाग चाहिँ खसायो? यो बहुत विडम्बना, बहुत दुःख लाग्दो कुरा छ। र म यही दशमलव जोडेर तपाईँलाई बिन्ती टक्राउन चाहन्छु, जति पनि अहिले हाम्रो सम्पूर्ण इच वान हेल्प वानको टिमले र इच वान हेल्प वानमा त धेरै सिक्किममा अहिले युवाहरूले, धेरै संस्थाहरूले, धेरै एनजिओहरूले कामहरू गर्दैछ। यो घर बनाइदिने काम, कसैलाई सहयोग गर्ने, कुनै के गर्ने, यो चाहिँ सही हो कि गलत हो लु भन्नुहोस् त। युवाहरू त यसमा बिजी भएको राम्रो हो नि त हौ।
ड्रग्स खानुमा बिजी भएको हो कि कुनै के बिजी भएको चाहिँ राम्रो हो कि सेवा गरेको चाहिँ राम्रो हो? यो बहुतै विडम्बना, बहुतै दुःख लाग्दो कुरा। हिजो अस्ति नै साङ मार्तममा एकजना युवा भाइले उहाँहरू मिलेर, गाउँले मिलेर एकजनालाई घर बनाइदिनु भयो एउटा बाउलाई। कति महान कार्य हो, कति महान विचार हो। यो हो प्र्याक्टिकल धर्म। हेर्नुहोस् है, समय अनुसार जिउनु सिक्नुपर्छ हामीले, समय अनुसार चल्नु सिक्नुपर्छ। आज प्रकृतिले हेर्नुहोस्, हामी मान्छे चाहिँ घमण्ड गर्नुको कारणले गर्दा, पैसाको घमण्ड गर्नुको कारणले गर्दा, दिमागको घमण्ड गर्नुको कारणले गर्दा, हरेक हरेक कुरोको घमण्ड गर्नुको कारणले गर्दा चाहिँ आज प्रकृतिले औकात देखाइदिएको छ है। प्रकृतिको इज्जत नगर्नुको कारणले गर्दा आज यसरी मास्क लगाएर हिँड्नु पऱ्यो नि त। सरम सोरी साथीभाइ पनि चिनाचिन हुँदैन। हेर्नुहोस् है, साँच्ची भनौँ त घरको बुढाबुढी पनि चिनाचिन हुँदैन बजारमा, साँच्ची आँखाको मुख खत्तम। अन्त यो हो मान्छेको औकात चाहिँ। र त्यस कारणले म भन्नु चाहन्छु, जुन दिनसम्म हामी जिउँदो रहन्छ त्यो दिनसम्म चाहिँ हामी एकलाई एक सहायता गरौँ है। एउटा म है तपाईँलाई, हुनु त म त त्यस्तो महान सन्त महागुरु होइन, तर धेरै म पनि सिक्ने कोसिस गर्छु, धेरै अध्ययन गर्ने काम गर्छु। म त अनपढ मान्छे है, नपढेको मान्छे म ढाँट्दिनँ है। फेरि कतिजना जस्तो नपढेर म डिग्री होल्डर भन्नु चाहिँ मेरो मनमा छैन। म सिधा मान्छे, म चाहिँ एकदम अनपढ मान्छे हो। तर भगवान्ले, ईश्वरले, परमात्माले, सिक्किमको प्रकृतिले, सिक्किमको देवी देउरालीले तल्ल तहाको निमुखाको दर्द बुझ्ने, उहाँहरूको दुःख बुझ्ने डिग्री चाहिँ मलाई पक्का दिएको छ। त्यसमा चाहिँ म गर्व गर्छु। त्यो हो सबैभन्दा ठुलो। र एउटा जुन चाहिँ एउटा मान्छे चाहिँ थियो अरे, यति साह्रो सम्पत्तिवाला, अब हेर्नुहोस् है, सम्पत्तिवाला, धनी, खरबपति, तर उहाँलाई चाहिँ जहिले पनि टेन्सन हुन्थ्यो अरे, पुरा दुःख लाग्थ्यो अरे, ला मेरो पछाडि त मेरो वंश, मेरो यो साम्राज्य कसले चलाउने हो भनेर जहिले पनि एकदमै टेन्सन, दुःख लाग्थ्यो अरे उसको साम्राज्यको। बुद्ध भगवान्लाई भेट्नु गएछ अरे, एकदम जाँदा बुद्ध भगवान् एकदम मेडिटेसन गरिराखेको भेट्यो, फेरि फर्क्यो, एकछिन त शान्ति भयो। तर उसको दिमागमा, त्यो महान धनी मान्छेको दिमागमा चाहिँ ला मेरो सम्पत्ति कसले सम्हालिदिने, मेरो वंश कसले अगाडि बढाउने, मेरो साम्राज्य कसले, त्यही मात्रै टेन्सन। भोलिपल्ट फेरि गयो अरे बुद्ध भगवान्, फेरि मेडिटेसनै गरिरहेको छ अरे, चेलाहरू लिएर थुक्का भनेर थुक्दियो अरे बुद्ध भगवानको अनुहारमा, थुक्का भनेर थुक्दियो अरे। छक्कै परेर अब पुरा त्यो अब चेलाहरू पनि पुरा अब है ज्ञान सिक्दै गरेको है भिक्षुहरू पुरा, ला बुद्ध यस्तो। अब बुद्ध भगवान् चाहिँ आक्रोश हुनु भएन, किनभने बुद्ध ज्ञानमा रिस र दुश्मन भन्ने बुद्ध ज्ञानमा छैन। त्यहाँदेखि बुद्ध हाँसी मात्रै बसेर मुसुक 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 हाँसी, त्यत्रो अनुहारमा थुकेर पनि त्यो व्यक्ति, तर बुद्ध भगवान् हाँसी बस्यो अरे। त्यो मान्छे फर्केर आएर, त्यो धनी मान्छे, अब साम्राज्यको टेन्सन पनि छ, वंश कसले, सम्पत्ति कसले छ, त्यो टेन्सन, फर्केर आएर घरमा पुरा उसलाई रिभाइभ भयो अरे, अब पछतावा भयो अरे, मैले त बा के गल्ती गरेछु भगवान्, अब कस्तो डरलाग्दो गल्ती। भोलिपल्ट चाहिँ गयो अरे, टक्क मैले ढोकेर मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेछ भनेर बुद्ध भगवान्लाई भने। दुई तीनपल्ट भन्दा बुद्ध भगवान् बोलेन अरे। मलाई माफ गरिदिनुहोस्, म माफ गर्दिनँ भनेर बुद्ध भगवान्ले चाहिँ, म तँलाई माफ गर्दिनँ भनेर त्यो अनुहार, बुद्ध जसले चाहिँ बुद्ध भगवान्को अनुहारमा थुक्यो र बुद्ध भगवान्लाई माफ माग्दा चाहिँ म तँलाई माफ गर्दिनँ भनेर एकदम उहाँको चेलाहरू पनि छक्कै परेर बुद्ध भगवान्को चेला। अन्त भन्यो अरे चेलाले, हे परमात्मा, हे बुद्ध भगवान्, तपाईँ त ज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, तपाईँले लाखौँ करोडौँ यो सृष्टिमा भएको जति मानव चोलालाई त तपाईँले माफ गर्नु भने यो व्यक्तिलाई, यो मूर्ख व्यक्तिलाई माफ गरिदिनुहोस् न भन्यो अरे। त्यति बेला बुद्ध भगवान्ले हाँस्दै हाँस्दै म माफ गर्दिनँ भन्यो अरे। फेरि यता चेला, किन बुद्ध भगवान् ज्यू भने यस्तो गल्ती। अन्त त्यति बेला चाहिँ बुद्ध भगवान्ले भन्यो अरे हाँस्दै हाँस्दै, उहाँले केही गल्ती त गरेको छैन, किन माफ दिनु, गल्ती गरेको भए पो माफ दिनु भन्यो अरे। जब मान्छे चाहिँ पछतावा भएर जब माफ माग्नु गयो, शरणमा गएपछि त अर्कै व्यक्ति भयो नि त, राम्रो बुझ्नुहोस् है। र बुद्ध भगवान्ले भन्यो अरे, म त्यो मान्छे भेट्यो भने चाहिँ तिम्रो लागि चाहिँ माफ माग्नु चाहिँ फल्ना फल्ना आएको थियो भनेर चाहिँ भनिदिए। कस्तो अब उसलाई चाहिँ एउटा यो भयो अरे अब आत्माबाट। र हाम्रो चाहिँ के छ भने, हामीमा मानव जातिमा चाहिँ के छ भने इगो, घमण्ड। मैले काम बिगारेँ भने म एकजनाको माफ माग्नु गयो भने लु लु तँलाई मैले माफ गरिदिएँ, फल्ना फल्नाकोले भन्दाखेरि फल्ना, त्यो छ हाम्रोमा। र त्यो चाहिँ कहिले गर्नु हुँदैन रहेछ खासमा। अब मलाई पनि, म पनि त्यही हो नि, घमण्ड हो नि। एकजनाले काम गरे, लु तपाईँले ल ल ल ल तपाईँले गर्दा चाहिँ मैले उहाँलाई छोडिदिएँ, तिमीलाई मैले छोडिदिएको, यो हो नि घमण्ड चाहिँ। र योहरू सबै कुरोहरू त्याग्नु सक्यो भने त जिन्दगी त केही पनि होइन रहेछ। किनभने भोलिको दिनमा लगेर चाहिँ केही जान्दैन, सँगै बस्ने एउटा घरभित्रको परिवार त छोडेर जानुपर्छ नि। आज के को हुरबाजी हो लु सोच्नुहोस् त, के को खसमार लु भन्नुहोस् त। जति सक्दो यो संसारमा जिउँछ, यो भगवान्ले हामीले यो संसारमा पठाएको छ, त्यो दिनसम्म हामी एक अर्कामा मित्रताको हात बढाउँ, एक अर्कालाई सहयोग गरौँ, एक अर्कालाई पनि उचाल्ने कोसिस गरौँ। त्यो चाहिँ मजा हो नि त, मजाको जिन्दगी। त्यसलाई भनिन्छ इच वान हेल्प वान, यानि कि एकलाई एक सहायता गरौँ। आज हाम्रो है, अब हामी मात्रै भन्दिनँ, धेरै हाम्रो लेक्सेपको सञ्जय भाइहरूले अस्ति सिलगढीसम्म गएर है, यहाँको हाम्रो सिक्किमको जति पनि लुगाहरू लगेर सिलगढीसम्म बाँड्यो। अब अहिले हामी त हेर्नुहोस् त, पुरा म आफै एकदम पुरा अब जाडो एकदम आनन्द ज्याकेट लगाएर है, कतिजना यो पनि छैन नि त। जो जसलाई जे जसको खाँचो छ, जसलाई घरको खाँचो छ भने हामी सबै मिलेर घर बनाइदिउँ, जसलाई लुगाको खाँचो छ लुगा दिउँ, जसलाई आँखाको खाँचो छ आँखा दिउँ, जसलाई घाँसको खाँचो छ घाँस दिउँ। यो चाहिँ सबैभन्दा ठुलो धर्म र पुण्यको काम जस्तो मलाई चाहिँ लाग्छ र मलाई चाहिँ लागेर नै हाम्रो सम्पूर्ण टिमले चाहिँ हामी यो गर्दैछौँ। र हिजो अस्ति त मैले त भनेको थिएँ, आयो हामी पनि मलामी कमाउने काम गर्, यो मलामी पनि कोभिड जस्तोले खसिदिइहाल्यो। भन्नुहोस् त तपाईँ हाम्रो औकात नै के छ र त? र जुन दिनसम्म हामी यो संसारमा जिउँदो पर्छु, एकाअर्कालाई बदलाको भावनाले नहेरौँ, एकाअर्कालाई कुदृष्टिले नहेरौँ, जति सक्दो हामी एकलाई एक सहायता गरौँ। समाजलाई पनि म के मेसेज दिन चाहन्छु भने, जति म पनि समाजको मेम्बर है, हेर्नुहोस् है, म त खुल्ला कुरा राख्ने मान्छे हेर्नुहोस् है। अब एउटा कति अचम्मको कुरा छ हेर्नु, मजाको कुरा। अब म एउटा अब हाम्रो यहाँ सामदुङकै समाजमा छु है, हाम्रो एकदमै राम्रो समाज छ यो नौ सङ्गम समाज भन्ने एकदमै दामी समाज छ है, रेजिस्ट्रेसन समाज छ, धेरै सामाजिक कामहरू गरेको छ। तर मैले आफ्नै समाजलाई पनि कोही बेला है अब हुन्छ नि क्लबको कोही केहरू पुलहरू बनाउने है, अब कोही बेला त्यसमा म एटेन्ड हुनु पाउँदिनँ, तर समाजको पनि न्याम माग्नुपर्छ, मलाई कागजहरू पनि पठायो र किनभने यो बहुत राम्रो कुरा। त्यस कारण अब म समाजलाई पनि एउटा के मेसेज दिनु चाहन्छु भने, अब धेरै धेरै हुनु चाहिँ म बाठो भएको होइन हेर्नुहोस् है, तर अब तपाईँ हामी चाहिँ अलिकति चेन्जेस हौँ न, समय अनुसार युग अनुसार चेन्ज हौँ है, समय अनुसार चलौँ। सपोज एउटा गाउँमा म्याक्सिमम् 50 घरसम्म 100 घरसम्म पनि समाज हुन्छ, यानि कि एनजिओ भनौँ न है, क्लब भनौँ न है। तर त्यही क्लबको मेम्बर दावा, फुर्लामो, भीमबहादुर, पासाङ चाहिँ बिजोक अवस्थामा यो जाडोमा बस्ने न्यानो घर छैन, बर्खा मासमा पानी धरधरी चुहेर बोल थाप्दैछ भने त अरे बोल थाप्ने स्थितिमा त्यही समाजको 6-7 जना छ, त्यही समाजको आज 95% चाहिँ महल र राम्रो कटेज घरमा छ, बिल्डिङमा छ भने समाजको महत्त्व के हो लु भन्नुहोस् त? निन्द्रा आउँछ? मलाई चाहिँ आउँदैन। र तपाईँ हामी सबै समाज मिलेर बरुन्दा 500 हुन्छ, 1 रुपियाँ हुन्छ, 1000 हुन्छ, 2 रुपियाँ हुन्छ, आफ्नो क्षमता अनुसार मिलेर पासाङ, फुर्लामो, भीमबहादुर, दावालाई पनि हामी ठक्कै कटेजसम्म त ल्याउन, त्यो हो समाज निर्माण काम। र गाउँमा जतिजना भाइ बहिनीहरू कोही यति दामी दामी पर्सेन्टेजहरू लिएर आउँछ पढाइमा, कोटाबाट कोही बेला अब के भएर भ्याकेन्सी बेसी भएर पनि चान्स नपाउनु पनि सक्छ, तर बाहिर गएर ऊ पढ्ने क्षमताको एकदमै छ भने समाज लु मिलेर पढाएर ल्याउन त हौ, डिग्री लिएर ल्याउन, त्यो पो समाजको सम्पत्ति हो त हौ, त्यो पो समाजको धन हो त हौ। समाजमा कुनै गाउँमा एकजना खतरा बिमार लाग्यो भने तपाईँ हामी सबै कोअपरेट गरेर उहाँलाई बचाउने काम गरौँ, त्यो पो समाजको काम हो त हौ। तर आज म बाठो भएको होइन, धेरै समाजको प्रेसिडेन्ट साहबहरूलाई, धेरै समाजको मेम्बरहरूलाई पनि म 10 औँला जोडेर है सिक्किमको देवी देउरालीलाई साक्षी राखेर, सिक्किमको चर्च मस्जिद गुरुद्वार माहिमलाई साक्षी राखेर, गुम्बालाई साक्षी राखेर एउटा तपाईँलाई म रिक्वेस्ट गर्नु चाहन्छु, निवेदन गर्नु चाहन्छु, हामी यो प्रथामा आउँदा यो प्रथा यो सिस्टममा आयो भने सिक्किममा कहीँ पनि झोपडी रहँदैन। सरकारले एकपट्टि आफ्नो काम गर्दै जान्छ, डिपार्टमेन्टले एकपट्टि काम गर्दै, हामी गाउँलेको नातामा, मानवताको नातामा एकपट्टि गर्यो भने सिक्किम साँच्ची नै विश्वगुरुको रूपमा जान्छ। सिक्किम चाहिँ विश्वले नै सिक्किमलाई चिन्ने गर्छ। त्यसै त हामी सिक्किममा त महान महान व्यक्तिहरू छौँ, सिक्किममा त्यसै त हामी दानी व्यक्तिहरू छौँ, अझै यसलाई यो सिस्टम, यो समाजलाई यसरी बनाइले कस्तो हुन्छ होला यो सिक्किम त। साँच्ची म त कल्पना गर्छु, सोच्छु। तर आज कतिजना म हाम्रो साथीभाइहरूलाई भन्न चाहन्छु, मित्रहरूलाई भन्न चाहन्छु, एकाअर्कामा बदलाको भावनाले नहेरौँ, एकाअर्कामा दुश्मनीको बदलाले नहेरौँ, आऊ सबै मिलौँ, हातेमालो गरौँ, एकलाई एक सहायता गरौँ। जति नै जे गर्दा पनि, जति नै जस्तै गर्दा नि मरेर चाहिँ हेर्नुहोस् है, म त सामदुङको निवासी हो, बडा सामदुङको हो। म मऱ्यो भने लाने त माथि नै माने डाँडा, त्यहाँ माने डाँडामै लान्छ। यहाँ सामदुङको करोडपति मऱ्यो भने तिनै लान्छ, सबै एकै ठाउँ जाने हो। त्यस कारणले गर्दा जुन दिनसम्म ईश्वरले हामीलाई यो संसारमा राख्छ, यो जग्गामा राख्छ, तपाईँ हामी एकलाई एक सहायता गरौँ। त्यसैलाई नै त भनिन्छ इच वान हेल्प वान। एकलाई एक सहायता गर्नु नै सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो पुण्यको काम हो। र अन्तमा यो भिडियो राख्नुभन्दा अन्तमा म एउटा के भन्न चाहन्छु भने, तपाईँहरूदेखि के आशा र के अपेक्षा राख्न चाहन्छु भने, जति पनि अहिले सिक्किमको विभिन्न युवाहरूले गर्दै गरेको कामहरू, जति पनि सोसियल साइटमा गर्दै गरेको कामहरू, सोसियल साइटमा गर्दै गरेको कामहरू, र आज हाम्रो इच वान हेल्प वानको माध्यमबाट यो घर बनाउने कामहरू, जुन चाहिँ पेन्सन दिने कामहरू, यो चाहिँ सही हो कि गलत हो? कतिजनाले प्रश्न खराहरू गर्दैछ। यो चाहिँ मलाई दुःख लागेर आउँछ। आज कसैको घर बुच्चिनु, कसैको गाँस मिल्नुमा पनि प्रश्न उठाउने व्यक्तिहरू भनेको कस्तो ईश्वरले यो संसारमा पठाएला। तर म परमात्मा भगवान्लाई पनि उहाँहरूको निम्ति पनि प्रार्थना गर्न चाहन्छु है, उहाँहरूलाई पनि भगवान्ले चाँडोभन्दा चाँडै चाहिँ सद्बुद्धि दिउँ र छिट्टो चाँडोभन्दा चाँडै हातेमालो गरेर इच वान हेल्प वान। र अन्तमा म के भन्न चाहन्छु भने, इच वान हेल्प वान एउटा हाम्रो मोटो हो, एउटा हाम्रो नारा हो। किनभने हामीले यसलाई रेजिस्ट्रेसन गरेको छैन, धेरै रेजिस्ट्रेसन गर्नुपर्ने कुराहरू आयो है, तर हामीले यसमा माफ गर्नुहोस् है, अलिकति सुन्नुहोस् है, माफ चाहन चाहन्छु किनभने कल आएको अलिकति हो। रेजिस्ट्रेसन गरेन, के रेजिस्ट्रेसन गऱ्यो भने खालि हाम्रो हुन्छ नि त, तर इच वान हेल्प वान हाम्रो होइन, सिङ्गल लातेन शेर्पाको होइन, यो सबैको सामग्री यो संसारमा जतिसम्म हामी छौँ तपाईँ हामी सबैको हो। त्यस कारणले इच वान हेल्प वान हामीले नाम पनि यो राखेको, एकलाई एक सहायता गरौँ, एकलाई एक हामी जिउनु सिकौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ है, बचाउँ। र अब सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनी, मित्रहरूदेखि बिदा लिन चाहन्छु। यो मैले बोल्दाखेरि कतिजनाको हृदय दुखाला, कतिजनाको मन दुखाला, कतिजनाको मर्यादामा लाग्यो भने पनि 10 औँला जोडेर माफी माग्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।